आयो आयो आयो, के आयो? ओखलढुङ्गे राईको भाग 2, पार्ट 2। ओखलढुङ्गाको अकबरे खोर्सानी र टमाटर चिनसम्म पुग्छ। एकै हप्ता रोक्यो भने त्यहाँको होटल र रेस्टुरेन्ट सबै सुक्छ। हाम्रो त गाउँको बालामा मुसा उनिन्छ, अरू ठाउँमा त बिउै हराएको सुनिन्छ। फर्सी त हाम्रो आकाशमा माथि उड्ने प्लेनबाट देखिन्छ। ड्रोनबाट हेर्दा एकै दानाले चिनको ग्रेट वाल छेकिन्छ। मकै राखेको थाङ्क्रो हेर्दा भुइँमा टोपी खस्छ। लडेर मर्छु भनेर बाँदर पनि निराश भएर थचक्क भुइँमा बस्छ। हाम्रो मकैको थाङ्क्रा हेर्न ओखलढुङ्गा आउनु, नत्र सफल कृषक हुँ भनेर फुर्ती नलाउनु। सुनकोशी र दुधकोशीको माछाको काँडाले बार बार्छौँ। 20 किलोको सहर माछा त धडियामा पार्छौँ। धुरे बाँस र मली बाँस त सिमल जत्रै हुन्छ। उचाइ नाप्ने हो भने धरहरा छुन्छ। प्योर अर्ग्यानिक कोदोको तिनपाने गाउँ गाउँमा पाइन्छ। पर्यटकहरूको मन लोभ्याउने पोकली झरनाका काफी छ, अरू किन चाहिन्छ? गेटको ताला त हामी लक्ष्मी पूजाको दिन पुज्छौँ। सुनको ताला भनेर चोरले चिन्दैन, आनन्दले सुत्छौँ। पैसा त हामीले ब्याङ्कमा होइन, खरको छानामा सिउरिन्छौँ। नयाँ छाना फेर्दा धुवाँ लागेको पुरानो नोट बरर भुइँमा खस्छ। कुनै कुनै त त्यहीँ बिल्छ। अनि त्यस्तो मान्छेलाई गरिब भन्न मिल्छ? खानेपानी त हाम्रो जडीबुटीको जराबाटै पलाएको कैयौँ रोग निको पार्छ। पत्थरीको त कुनै दबाई गर्नै पर्दैन, पानीले नै झार्छ। फुटबल त हाम्रो कमिलाले खेल्छन्। माकुरा गोलकिपर, गङ्गटो रेफ्री, लाटो कोसेरो कोच, अनि अरू तिमीले कसरी पेल्छन्? अझै भन्छौ पूर्वेलीहरूको दम छैन? हेर्न आउनु ओखलढुङ्गे चेलीहरू विश्व सुन्दरीभन्दा कम छैन। अझै भन्छौ दम छैन? ओखलढुङ्गे हो ओखलढुङ्गे, केहीमा कम छैन।